बाटाहरू छन्, एउटा दोडा बाटाहरू, लामा बाटाहरू भएका छन्, तर बजारी क्षेत्रमा धेरै नै बाटा बनेका छन्। बिर्तामोडमै हेर्नुहोस्, त्यो पेबस्लाका बाटा र कालोपत्रे बाटा त यति धेरै छन् कि टोल टोलमा बाटाहरू छन्। तर अब कस्तो हुन्छ भने धेरैवटा 100वटा बाटा भने मेरो घर अगाडि बनेन भने चाहिँ बिर्तामोडमा केही नै भएको छैन भन्ने हाम्रो स्वभाव चाहिँ छ। तर पनि समग्रमा नगरको विकासलाई हेर्ने हो भने चाहिँ अत्यधिक धेरै ड्रेनहरू, नालीहरू, कालोपत्रे पेभर्सका बाटाहरू भएका छन् र हामी निकै तीव्र गतिमा अगाडि बढेको अवस्था छ र आगामी दिनहरूमा अझै हामीले धेरै नै त्यो कुराहरूको मेन्टेन गर्दै जान सक्ने अवस्था रहन्छ भन्न चाहिँ सकिन्छ। र खास गरेर त्यो यो इलेक्ट्रिक भेहिकलहरू बाटो जति राम्रा भयो त्यति टिक्ने, त्यति हामीलाई कुदाउन सहज हुने त्यो कुराहरू पनि हुन्छ। सबै कुराहरू जोइन भएको हुनाले मैले त्यो कुरा पनि जोडेको हो। त्यसले गर्दाखेरि अहिले यो थाइल्यान्डमा हेरेँ मैले आजभन्दा 10 वर्ष अगाडि सबै स्कुटी नै मात्रै, एउटा पनि मोटरसाइकल थिएन। त्यहाँ चाहिँ के विचार गरेँ भन्दा अघि सरले पनि भन्नुभयो, त्यसरी नै हामीले के हो भने हामीले चाहिँ हाम्रो आवश्यकतालाई पुरा गर्ने चिजको पनि निर्माण गर्नुपर्ने हुन्छ। अब एउटा मोटरसाइकल घरमा छ, अब मोटरसाइकलमा चाहिँ त्यो ग्यासको भयो, खानेपानीको त्यो चाहिँ जार भयो, यस्तो चिजहरू हाल्न असजिलो हुने, चामलका बोरा यस्तो हाल्न, अनि त्यो एउटा बोराको चामल एउटा त्यो के भन्छ सिलिन्डर ग्यास, त्यो चाहिँ फेरि कहाँ कसलाई ल्याइदिए भनिरहनु, आफै खुइयाँ गएर ल्याउन सहज हुने, महिलाहरूले पनि गएर ल्याउने, त्यो भएको हुनाले चाहिँ त्यो धेरै प्रयोग गर्दा रहेछन् अहिले बुझ्दा। अनि हाम्रो पनि अहिले नेपालमा चाहिँ त्यो कुरा धेरै विकास भएर गएको छ र अत्याधिक साथीहरूले चाहिँ त्यो अहिले त इलेक्ट्रिकको पनि धेरैले युज गरिराखेको देखिरहेको छु मैले, र चाहिँ त्यो धेरै सहज पनि हुँदो रहेछ। हाम्रा सानातिना घरका चिजबिजहरू, हाम्रो दैनिकी प्रयोगका सामानहरू बोक्नका लागि पनि अर्कालाई गुहार्नु नपर्ने, आफ्नै साधनमा सुइँ ल्याउने, त्यसो गर्दा छिटो छरितो सजिलो, कसैलाई गुहार्नु नपर्ने, खर्च एक्स्ट्रा नहुने, त्यो भएको हुनाले पनि त्यसरी युज गर्नुपर्ने हुँदो रहेछ। र।